हामीले टिएचडी कार र्‍याली सिक्किममा ल्याउने धेरै अगाडिदेखि कोसिस गरेको थियौँ, तर जब हामीले सम्माननीय मुख्यमन्त्रीलाई भेट्यौँ अनि यसको बारेमा बतायौँ, उहाँ यति बेसी एक्साइटेड हुनुभयो कि लु तपाईँहरूले गर्नुहोस्, के चाहिन्छ हामी सपोर्ट गर्छौँ भनेर। उहाँकै सपोर्ट कारण नै, उहाँकै अनरेबल चिफ मिनिस्टर सरकै सपोर्टको कारण नै यो सक्सेस भएको, आज यो इभेन्ट यहाँ भएको हो भनौँ न है। अनि टिएचडी कार र्‍याली यो सिक्किमको लागि एकदमै बिल्कुल नयाँ फर्मेट थियो। हामीले पनि सिएम सरलाई सम्झायौँ यो कस्तो हुन्छ भन्ने कुरा। अनि ठिक ओकेजन पनि हामीले पायौँ कि सिक्किमले जुन 50औँ वर्षगाँठ मनाइरहेको छ, भारत एक राज्य भएको, अभिन्न राज्य भएको एउटा 50औँ वर्षगाँठको अवसर पारेर यो टिएचडी र्‍यालीलाई हामीले यहाँ ल्याउँ भन्ने सोच्यौँ। अन्त हामीले जब सिक्किममा यो अर्गनाइज गऱ्यौँ, यति ओभरवेल्मिङ रेस्पोन्स हामीले पायौँ। अल नेसनल च्याम्पियन्सहरू हामीसँग देख्नुभयो। आज नेसनल क्याटेगोरीमा करिब करिब 15 जना, एउटा इभेन्टमा 15 जना जस्तो नेसनल च्याम्पियन्सहरूले कम्पिट गरेको यो कार र्‍यालीको हिस्ट्रीमै, इन्डियाको हिस्ट्रीमै पहिलोपल्ट हो। आज हामी देख्यौँ तपाईँहरूले जुन नेसनल च्याम्पियनहरू थियो, मैले अघि तपाईँलाई भने पनि, उहाँहरू नेसनल च्याम्पियन जो लास्ट टाइमको फर्मर नेसनल च्याम्पियनहरू फोर्थ, फिफ्थमा आउनु भएको छ। सो त्यति टफ कम्पिटिसन थियो योपालि। सो हामीलाई जुन सपोर्ट हामीले गभर्मेन्टबाट पायौँ, स्पेसली द डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन्स है, हामीले अदरवाइज के हुन्छ भने यो हामीलाई कम्पिटिटर्सहरूले के भन्दै थियो, तपाईँलाई यो कुरा बताइदिउँ भने, यहाँ सिक्किममा ये सब भी होता है भन्छ। बाँकी जग्गामा के हुन्छ भने बस्ती बस्तीमा जब र्‍याली जान्छ, ढुङ्गा हान्छ उनीहरूले। जस हामीले पनि देखेको छौँ, ढुङ्गा हानिदिन्छ, रुख लडाइदिन्छ, बाटो छेकिदिन्छ है, यो पब्लिकको लागि किन स्पिड गाडी कुदेको यो जङ्गलमा भनेर त्यस्तो गर्छ। तर यहाँनिर त हामीलाई पुलिसले रोड लाइनिङ गरिदिएको थियो, चाहिने जग्गामा हामीलाई गाडी रोकिदिएको थियो। यति बेसी इम्प्रेस भएर गएको छ यो जति पनि पार्टिसिपेन्ट्सहरू, लगभग लगभग हामीसँग सबै स्टेटको पार्टिसिपेन्ट्स, कम्पिटिटर्सहरू हुनुहुन्थ्यो। सबैजना यति इम्प्रेस भएर जानुभएको छ कि उहाँहरूले फेरि गर, कहिले गर्ने, कहिले गर्ने भनिराख्नु भएको छ। अनि हामीलाई तिमीहरूले त दुईवटा गर्दा पनि हुने रहेछ सालमा भनेर हामीलाई भनिरहेको छ। यति बेसी ओभरवेल्मिङ हामीलाई यसको रेस्पोन्स आएको छ। And we are really grateful to Government of Sikkim, the district administrations of all six districts है, अनि द अनरेबल एमएलएज जोहरूले आफ्नो आफ्नो लेभलबाट, म स्पेसली मेन्सन गर्न चाहन्छु अनरेबल एमएलए सोरेङ, श्री आदित्य गोले sir and Rinchenpong, honourable MLA Rinchenpong, Erong Tenzing Lepcha sir, उहाँहरूले जसरी आफ्नो लेभलबाट हामीलाई सपोर्ट गर्नुभयो, it was really, really fantastic support we got this time. पनि धेरै हिकअप्सहरू भयो। र्‍याली उहाँहरूले के हुन्छ भने दिनभरि 8 घन्टा, 9 घन्टा रफ बाटो कुदेको हुन्छ। अनि एक दुईवटा अकोमोडेसन्सहरूमा हिकअप्स आयो। एन्ड हामीले एकदमै उहाँहरूलाई सिन्सियरली अपोलोजाइज पनि गऱ्यौँ त्यसको लागि। एन्ड नेक्स्ट डे उहाँहरूले एकदम हामीलाई उल्टा अपोलोजाइज गर्नुभयो, हामी एकदम थाकेको थियौँ, यो भन्यौँ भन्ने कुरा। यो this is a part and part of rally हो, टिएचडी र्‍याली हो। सो यो पनि यहाँ पनि भयो। Besides that, everything went off well है। मैले अघि पनि भनेँ, हामी जब लाचुङ पुग्यौँ, लाचुङ पुग्दा सबै ठिकै थियो। लाचुङबाट निस्क्यौँ, नेक्स्ट डे फ्लड भयो। राबङ्लामा हामी पुग्यौँ, राबङ्लामा बेलुका मार्शल, मेन मार्शललाई हार्ट एट्याक भयो। उहाँलाई हामीले रातभरि हस्पिटलमा राखेर राति 3 बजी हामीले मणिपाल लिएर आयौँ उहाँलाई। यदि उहाँलाई केही भएको भए तल, त्यस्तो गड फरबिड त्यस्तो भएन केही पनि, तर केही भएको भएदेखि हाम्रो र्‍याली त्यहीँ समाप्त हुन्थ्यो। तर पनि हामीलाई त्यहाँबाट फेरि everything went off well. हामी सोरेङ गयौँ, सोरेङमा हामीले जुन यति सपोर्ट पायौँ त्यहाँबाट, local people and honourable area एमएलएबाट त्यहाँ सपोर्ट पायौँ, इरोङ तेन्जिङ सरकोबाट सपोर्ट पायौँ। उहाँहरूले हामीलाई स्पेसल कल्चर प्रोग्राम अनि डिनर होस्ट गरिदिनु भएको थियो। त्यहाँदेखि आज गान्तोक आइपुग्यौँ हामी। र यहाँ अहिले जुन इभेन्ट भयो, everyone is so happy है। सिक्किम गभर्मेन्टबाट जुन सपोर्ट पाएको छ, सिक्किमको पिपलबाट, अनि स्पेसली यो मिडिया पिपल जस्तो सपोर्ट हामीलाई दिनुभयो, we are really grateful and everyone so happy.
अब फेरि राज्यमा यस्तो टिएचडी र्‍याली कहिले देख्न पाइन्छ?
JK Tyre was the main sponsor है यो इभेन्टको। देख्नुभयो तपाईँले अहिले, इन्टरभ्यू पनि लिनुभयो होला सायदै। जेके टायर हाम्रो इभेन्टको मेन स्पोन्सर हो, टाइटल स्पोन्सर हो। यति हामी गर्वसाथ भन्न सक्छौँ, उहाँहरूले अर्को इभेन्टमा स्पोन्सर गर्नु हुँदै थियो, त्यो इभेन्ट क्यान्सल गरेर हामीलाई स्पोन्सर गर्नुभयो है। अनि they are very touched है, हामीले जुन प्रकारले गऱ्यौँ, they are very happy. र उहाँले अहिले मलाई भर्खरै मात्रै भनेर जानुभएको छ, "Be prepared, you have to do more rallies in Sikkim in near future" भन्नुभएको छ। So we are really hopeful उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ र नियर फ्युचरमा with the support of JK Tyre and the Government of Sikkim and the local people हामी फेरि पनि यस्तो अझै भव्य रूपमा हामीले यसलाई आयोजना गर्न सक्छौँ होला राज्यमा। एन्ड मैले अघि पनि भनेँ, special thanks to my own family, Summit Times, जसले नसुती नसुतिकन पनि यो इभेन्टलाई, I know them है, एकदमै निन्द्रामा बिहान उठेर उहाँहरूले काम गर्नुभयो क्या। म स्पेसल thanks तपाईँहरूको माध्यमबाट है, मैले पर्सनल त उहाँलाई thank you भने नै, तपाईँहरूको माध्यमबाट पनि मेरो सम्पूर्ण समिट टाइम्स फ्यामिलीलाई अनि सबै जतिजनाले पनि यो टिएचडी र्‍यालीलाई हेर्नुभयो थ्रु सोसियल मिडिया, जतिले हेर्नुभयो, जतिले सहयोग गर्नुभयो, जतिले गुड फिडब्याक्सहरू दिनुभएको छ हामीलाई, we are really grateful. तपाईँहरूको सहयोगले र तपाईँहरूको यो जुन सपोर्टले नै हामीले फेरि यसलाई आयोजना गर्न सक्नेछौँ सिक्किममा। Thank you so much.
So it has been great to associate with Government of Sikkim and this Mountain Rush and get to know the culture and people of Sikkim and get the motorsports, which has been our, say, narrative across to connect with the young and the people who love motorsports. So for the first time, we were in Sikkim and we would love to connect with motorsports and Sikkim in the years to come. We have been, as JK Tyres, in the motorsports category for the last three decades, and Sikkim has given us one more opportunity to bring motorsports to the Northeast, and will continue the momentum in years to come.
So what were the challenges and experience you getting from Sikkim?
So the terrains are very, very good, and the weather put in a little bit of challenges, which I think the locals enjoyed with the rains and the driving and the landslides and all those kind of things which happened. And it adds to the adrenaline or the rush which motorsports need. And those kind of things makes it fun. And above all was the people of Sikkim who participated along with the motorsports enthusiasts. They helped, and even the participants helped each other. And you saw during the event as well that most of them loved each other and helped each other during a competition, which is rarely seen. And above all, the culture or the people, which makes any event successful. So thanks to the people of Sikkim